नमस्कार दर्शकवृन्द, अर्बिट न्युजमा यहाँहरूलाई स्वागत छ। म मनोज भुजेल। यतिखेर हामी सुनसरीको दुहबी नगरपालिकामा छौँ। दुहबीमा प्रत्येक वर्ष श्री गणेश चतुर्थी महोत्सव आयोजना हुने गर्छ र 2081 को यो चतुर्थी महोत्सवको तयारी भव्य रूपमा भइरहेको छ। भदौ 22 गतेदेखि अर्थात् भोलिबाट यो 3 दिने गणेश चतुर्थी महोत्सव आयोजना हुन गइरहेको छ र यो महोत्सवको तयारीको विषयमा गणेश पूजा सेवा समितिका पदाधिकारीसँग हामी यो तयारीको विषयमा केही जानकारी लिने कोसिस गर्छौँ। मसँग हुनुहुन्छ गणेश पूजा समिति का सदस्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय चाहिँ?
म रितेश शाह हलवाई, गणेश पूजा समिति सदस्य।
अब यो सातौँ संस्करणमा पुगेको छ, विगत 6 वर्षदेखि अब यो वर्षसहित 7 वर्षमा पुग्दैछ गणेश चतुर्थी महोत्सव। अब यो गणेश चतुर्थी महोत्सव दुबीमा प्रत्येक वर्ष भव्य रूपमा आयोजना हुने गर्छ। यो मनाउनुको उद्देश्य चाहिँ के हो?
यो खासै यो मनाउनुको उद्देश्य भन्नाले यो हाम्रो गणेश पूजा जुन गणेश भगवान हुनुहुन्छ, हाम्रो हिन्दूहरूको गणेश भगवान, उहाँको पूजा हामी कुनै पनि आज कुनै पनि पूजा गर्दा सर्वप्रथम गणेश भगवानलाई पूजा गरेरै कुनै पूजाको थलानी हुन्छ। त्यो त सबै हिन्दू दाजुभाइहरूलाई थाहा नै छ। त्यही विषयमा हाम्रो दुबीमा पहिलादेखि नै विभिन्न दुर्गा पूजा हुने गर्छ, कृष्ण जन्माष्टमी हुन्छ, त्यस्तै अरू विभिन्न पूजाहरू पनि हुन्छन्। अनि हामीले सुरुचोटि आज यो सातौँ संस्क्रमण हो, अनि पहिलोचोटि गर्दा चाहिँ हामीले अब यसलाई दुईमा सबै पूजा हुन्छ, तर सबै पूजाको सुरुवात गणेश पूजा भन्ने नभएको कारण अब हामीले अरू पूजाभन्दा पनि यो दुबीमा पनि गणेश पूजा हुनुपर्छ भनेर हामी सुरु वर्ष नै यही समिति लागेका थियौँ। र सुरुचोटि गर्दा हाम्रो लगभग त्यति बेला त अब 4-5 लाखको खर्चमा त्यति बेला सुरुचोटि हामीले भव्यताकै रूपमा सम्पन्न गऱ्यौँ। त्यहाँपछि अर्को वर्ष दोस्रो वर्ष पनि अब यसलाई गर्नुपर्छ भनेर हाम्रो आफै आफै अब सबलाई त इच्छा हुन्छ, अब गणेश पूजा दुईमा हुन थालेछ, अब यसलाई कसरी कन्टिन्यू लाने भनेर अनि सबले सोद्धा अब फेरि नै गर्नुपर्छ, अब बारम्बार यसलाई एउटा रीतिरिवाजै बनाउनु पर्छ। गणेश पूजा अरू पूजा जस्तै के अरूलाई आश हुन्छ, अब जन्माष्टमी आइरहेछ, दसैँ हो, दुर्गा पूजा हुन्छ, सबलाई आश हुन्छ, त्यस्तै अब गणेश पूजा पनि दुबीमा सबलाई एउटा आशाको पात्र क्या, गणेश पूजा हुन्छ दुबीमा पनि। अब सातौँ संस्क्रमण योपालि तयारी तपाईँहरूले देख्नु नै हुँदैछ। अब यो हाम्रो तयारीको एक महिनादेखि हामी लागेर यो तयारी गर्दैछौँ। आज लगभग तयारी पुरा नै भइसकेको छ, अब केही हुन पनि बाँकी छ। अब त्यसको लागि हामी सबजना हाम्रो समितिका जति सदस्य हुनुहुन्छ बाँकी सम्पूर्ण दुबीवासी मिलेरै, किनभने हाम्रो यो समिति यो गणेश पूजाको मुख्य कुरा के हो भने यहाँ कुनै पनि समिति छैन क्या, भनेपछि यहाँ समितिका पदाधिकारी छैनन् कोही पनि। जस्तै को अरू समितिमा पनि तपाईँहरू अध्यक्ष, कोषाध्यक्ष, उपाध्यक्ष कुनै समिति बन्ने गरेको हुन्छ, तर हाम्रो गणेश पूजामा कुनै समिति पुरा दुबी नै समिति हामी एकजुट भएर पुरा दुबीलाई नै समिति बनाएर पुरा एकजुट भएर गर्ने गरेका छौँ। अनि त्यसकै लागि हाम्रो गणेश पूजा छैटौँचोटि एकदम सक्सेसफुल भएर यो सातौँचोटि पनि भव्यताका रूपमा सम्पन्न गर्न हामी लागेर पुरा सम्पूर्ण दुबीवासीलाई पनि यसमा साथ र सहयोग गरिदिनु हुन म अनुरोध गर्दैछु।
अब यो सातौँ संस्करणमा आइसक्दाखेरि यो महोत्सव आयोजना गर्नको निम्ति धेरै चुनौतीहरू, धेरै समस्याहरू पनि हुन सक्छन्। अब यो चुनौतीको बावजुद पनि अब यो यसपालिको यो चतुर्थी महोत्सवमा खास विशेषता के छ? जस्तै हामीले बुझेअनुसार यहाँ लड्डु भोग गरिन्छ अनि भजन कीर्तनको कुराहरू, सांस्कृतिक पक्षको कुराहरू पनि एउटा यहाँको रोचक छ। यसपालिको तयारी, यो चुनौतीको बिचमा तयारी यो आयोजक गर्नको निम्ति, चुनौतीका निम्ति यो के के तयारी हुन्छ?
चुनौतीका चाहिँ अब हजुरहरूलाई सम्पूर्ण हाम्रो जनसमुदायलाई थाहा भएकै कुरा, अहिले हाम्रो देशमा कति आर्थिक सङ्कट आइरहेको छ, त्यसको बावजुद पनि हामीले एकदम हिम्मत गरेर, किनभने यो सानोतिनो रकमले हुने कुरा पनि होइन, यसको लागि झन्डै झन्डै 10 देखि 12 लाख रुपियाँ चाहिने गरेको हुन्छ। अब त्यसलाई पनि त्यसलाई मध्यनजर गर्दै हामी यस पूजाको लागि हाम्रो आकर्षणको रूपमा पहिला विगत जस्तै नै हाम्रो मूर्ति आकर्षण छ, 9 फिट 10 फिटको मूर्ति आउँछ यहाँ। त्यसपछि प्रसाद, महाप्रसादमा 61 केजीको एउटा लड्डु हुन्छ, त्यो हाम्रो महाप्रसाद भनिन्छ त्यसलाई। त्यसमा भारतदेखि विभिन्न राज्यबाट जसरी झारखण्डका रानी मन्जित कौर भन्ने एउटा कलाकार हुनुहुन्छ, गायककार हुनुहुन्छ, उहाँ आउनुहुन्छ। अनि त्यसै गरी अर्कै दिन हाम्रो कलकत्ताबाट प्रीति सोनी भन्ने एउटा कलाकार हुनुहुन्छ, उहाँ आउनुहुन्छ। अनि मोटामोटी हाम्रो यही तयारीहरू जसरी यो हाम्रो टेन्टमा धेरै खर्च हुने गरेको हुन्छ, लाइटिङमा फुल डेकोरेसन यताउति गर्दा झन्डै झन्डै 10-12 लाख रुपियाँ अब चुनौती नै हो एक किसिमले। तर पनि अब गणेश भगवानको कृपाले त्यति पैसा हामी जसरी भए पनि मिलाएर उठाएर गरेरै सम्पन्न त भइरहन्छ। अब यसको यो कहाँबाट आउँछ, यो पनि एउटा मुख्य कुरा नै हो। यो हाम्रो यत्रो 10-12 लाख रुपियाँ कहाँबाट हामी उठाउने गरेका छौँ, त्यो पनि एउटा चासोको विषय हो। यो उठाउँदाखेरि हाम्रो दुबी बजारमा जति हाम्रो दुबी बजारका दुबीवासीहरू हुनुहुन्छ सबले यसमा सहयोग गर्नुहुन्छ, जसको जति क्षमता छ त्यही अनुसार। बाँकी हाम्रो नगरपालिकाबाट पनि केही केही सहयोग आउने गरेको छ। बाँकी हाम्रो दुबी औद्योगिक क्षेत्र भएर हामीले त्यो पनि प्लस पोइन्ट हुन्छ, त्यहाँबाट पनि हाम्रो केही सहयोगहरू उद्योगहरूबाट पनि हामी जम्मा गरेर त्यही हाराहारीमा 10-12 लाख रुपियाँ सब उठाएर हामी यो पूजा समापन गर्छौँ।
अब यसको भोलि 22 गते, भदौ 22 गते अर्थात् भोलि उद्घाटन हुन्छ। उद्घाटन र 3 दिनको हामीले के के कार्य गर्छौँ त्यो अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
भोलि बिहान 9 बजे हाम्रो कार्यक्रमको उद्घाटन पूजा गरेर उद्घाटन हुन्छ। पूजाको उद्घाटन हाम्रो नगर प्रमुख वेदनारायण गजदार हाम्रो मेयरज्यू उहाँसँग उद्घाटन कार्यक्रम छ। अनि बिहान 9 बजे उद्घाटन भइसके पश्चात दिनभरि हाम्रो भक्तजनहरूलाई मूर्तिको दर्शन गरेर आफ्नो पूजापाठ गर्न सक्नुहुन्छ। अनि बेलुकी 6 बजेदेखि भजन कीर्तन भजन सन्ध्या कार्यक्रम हुन्छन्। अनि 8 बजे हाम्रो आरती, महाआरती हुन्छ। यहाँ महाआरतीमा चाहिँ हाम्रै प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 3 का सांसद भगवती चौधरीज्यूद्वारा बेलुकी 8 बजे आरतीको कार्यक्रम छ। फेरि त्यसै गरी अर्को दिन अब 22 गते भयो, 23 गते पनि बिहान हाम्रो फेरि आरती हुन्छ। आरती भए पश्चात फेरि बेलुकी 6 बजेदेखि त्यही कार्यक्रम। अब त्यो कार्यक्रममा महाआरती कसले गर्ने अहिलेसम्म टुङ्गो लागेको छैन, त्यो टुङ्गो लागेपछि हामी जानकारी गराउने नै छौँ। बाँकी हाम्रो यो पूजाको लागि चाहिँ बाहिर तपाईँलाई खिचडी, हाम्रो प्रसादै खिचडी कार्यक्रम, खिचडीको वितरण कार्यक्रम छ। खिरको पनि व्यवस्था हाम्रो विभिन्न सङ्घ संस्थाहरूले इच्छुक भएर गणेश पूजामा केही न केही कार्यक्रम ल्याइराख्नु नै भएको छ। हामीले पनि उहाँलाई स्वीकृति दिएर उनीहरू पनि यसमा जोडेर यसलाई कसरी भव्यता बनाउने भनेर उनीहरू पनि साथ र सहयोग एकदम मजाले हामीले पाइरहेको छौँ उनीहरूबाट पनि।
अब अन्तिममा आयोजक समितिको सदस्य भएको हिसाबले चाहिँ अब दुबीवासी या यो चतुर्थी महोत्सव अवलोकन गर्न आउने भक्तजन श्रद्धालुहरूलाई के आह्वान गर्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो श्रद्धालु सम्पूर्ण दुबीवासी भक्तजनहरूलाई म गणेश पूजा समितिका सदस्य रितेश शाह बाहेक पुरै सम्पूर्ण गणेश पूजा समितिको तर्फबाट सबैलाई यो पूजामा उपस्थिति भई धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थिति जनाई यस पूजाको भव्यता बढाइदिनु हुन सम्पूर्ण दुबीवासी बाहेक अन्य छिमेकी जिल्लाहरूलाई पनि सबलाई, छिमेकी पालिका जिल्ला सबलाई यहाँका यो भव्य पूजालाई अवलोकन गरिदिनु हुन हामी गणेश पूजा समितिबाट सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी हामीसँग गणेश पूजा समितिका सदस्य मोनु शाह पनि हुनुहुन्छ। अब यो विसर्जनको कुरा, जस्तै मूर्ति सेलाउने कुराको बारेमा अलिकति जानकारी दिनुहोस् न। जस्तै अब नगर परिक्रमा गरेर मूर्ति विसर्जन गर्ने कार्यक्रम चाहिँ भव्य हुने गर्छ। यसपालिको रुट के छ, यसको तयारी के छ?
सर्वप्रथम त सबैलाई श्री गणेशाय नमः है। अनि अर्को कुरो, अब हाम्रो विसर्जनको कुरा आयो। विसर्जनभन्दा अगाडि सोमबारको दिन हैन, सोमबारको दिन सुरुमा हामी हवन हुन्छ। हवन एकदम भव्यताले गर्छौँ पहिले, किन गणेशजीलाई सेलाउनुभन्दा अगाडि त्यो हवन हुन्छ है। त्यो हवन भएपछि हाम्रो अब विसर्जनको परिक्रमा 2 बजेदेखि हामी निकाल्नेछौँ र दुबी बजार परिक्रमा गरेर अब दुई बजार परिक्रमा कसरी भनेपछि अब हाम्रो जसरी अब यहाँबाट यो भनेको दुबी नगरपालिका चोक भयो, यो चोकबाट हामी यताबाट यो थाना रोड हुँदै यता यो थाना रोड हुँदै यता एनआइसी चोक निस्केर एनआइसीबाट अनि सिधै उताको बाटोबाट 6 नम्बर वार्ड राधाकृष्ण मन्दिर हुँदै 6 नम्बर वार्डबाट अनि त्यसबाट उताबाट जाँदै जाँदै हामी यता डागा चोक निस्किने, डागा चोकबाट फेरि यता पुलतिर हामी रिटर्न पुलतिर हामी अब विसर्जनको लागि लाग्छौँ उताबाट। अब त्यसमा धुमधामले अब मनाइने गरिन्छ सबैजना। अब हेर्नुभयो विगत वर्ष हामीले हेरेकै छौँ होइन, भव्यताका साथले नै हुन्छ हाम्रो।
अब यसपालि अलिकति यो महोत्सवमा आउने धर्मावलम्बीहरूको सङ्ख्या पनि बढ्ने अपेक्षा गर्नुभएको छ।
हजुर, यो पालि धर्मावलम्बीको 5000 देखि 10,000 जनसङ्ख्या योचोटि बढ्नेछ। विगतभन्दा कति भनौँ, विगतभन्दा डबल हुनेछ। प्लस अब योचोटिको हाम्रो पण्डालहरू पनि हेर्नुभयो होला, विगत वर्षभन्दा अरू विगत 6 वर्षभन्दा योचोटिको पण्डालहरू ठुलो छ हाम्रो, किन फराकिलो बनाइएको छ।
र दर्शकवृन्द, हामीले सुनसरीको दुहबीमा भदौ 22 गतेदेखि हुन गइरहेको श्री गणेश चतुर्थी महोत्सवको विषयमा, यसको तयारीको विषयमा यहाँहरूलाई हामीले जानकारी दिने कोसिस गऱ्यौँ। आयोजक समितिका पदाधिकारीसँग हामीले यहाँको महोत्सवको तयारीको विषयमा यहाँलाई जानकारी दिने कोसिस गऱ्यौँ र भदौ 22 गतेदेखि 3 दिनसम्म यो महोत्सव आयोजना हुने गर्छ र विशेषतः यो महोत्सवकोमा गणेश भगवानलाई 61 केजीको लड्डु चढाइनेछ र भक्तजनहरूलाई यहाँ आउनेहरूलाई दैनिक प्रसाद वितरणको कार्यक्रम पनि रहेको छ र अन्तिममा यो गणेश पूजा अन्तिम दिन गणेशलाई सेलाउनको निम्ति बुढी खोलामा लगिन्छ। र यसरी आज हामीले यो गणेश चतुर्थी महोत्सवको विषयमा थोरै जानकारी दिने कोसिस गरौँ र क्यामेरामा निक विष्टको साथमा म मनोज भुजेल पनि बिदा हुन चाहन्छु। नमस्ते।